राष्ट्रिय सभाका सांसदहरुले दैनिक उपभोग्य वस्तुको बजार मूल्य आकाशिएको भन्दै सरकारसँग जवाफ मागेका छन्। आज संसद भवन नयाँबानेश्वरमा बसेको बैठकमा सांसदहरुले सो माग गरेका हुन्। सांसदहरुले फलफूल तथा तरकारी लगायतका खाद्यान्न तथा मासुमा अस्वाभाविक मूल्य बढेको भन्दै त्यसतर्फ सरकारको ध्यान आकर्षण गराएका छन्। राधेश्याम अधिकारीले तरकारीको मूल्य आकाशिँदै गएको भन्दै बजार मूल्यबारे सदनमा छलफल गरिनुपर्ने बताउनु भएको छ। उहाँले खाद्यान्न लगायत मासुको मूल्य पनि आकाशिँदै गएकाले बजार मूल्यको तुलनात्मक अध्ययन गर्न सरकारलाई आग्रह गर्नुभयो।
तरकारीको भाउ आज जसरी अकासिरहेको छ, सागको होस्, परवरको होस्, काउलीको होस्, बन्दाको होस्, आलुको होस्, प्याजको होस्, सबै कुराको भाउ चाहिँ के छ भने एकदम आकाशिएर गयो। त्यो आकाशिएर गएको कुरा चाहिँ के छ भने यो सदनको विषयवस्तु बन्नुपर्छ कि पर्दैन।
दिलकुमारी रावलले विभिन्न बहानामा तरकारी तथा खाद्यान्नको मूल्य बढाउने काम भइरहेको भन्दै त्यसतर्फ सरकारको ध्यान आकर्षण गराउनु भएको छ। सांसद रामप्रित पासवानले जातीय आधारमा पेशाप्रति नै अपमान गर्ने काम भएको भन्दै सरकारको ध्यान आकर्षण गराउनु भएको छ।
ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र गरी चारवटा वर्णमा विभाजन गरी यो शूद्र जातका मानिसहरूमाथि छुवाछुतको विभेद जातिकै आधारमा लादिएको हामी बिर्सनु हुँदैन। त्यसैले म आग्रह गर्न चाहन्छु, यदि जातीय आरक्षणको विरोध गर्ने हो भने सबभन्दा पहिला यो जुन यहाँ जातीय असमानता छ त्यो जातीय असमानताको अन्त्य गर्नु पर्यो। जातकै आधारमा कुनै जात विशेषलाई यो फोहोर काम, यो नाला साफ गर्ने, टोयलेट साफ गर्ने, जुत्ता सिउने जस्ता अपमानित पेसामा जुन बाँच्न बाध्य बनाइएका छन् त्यसलाई चाहिँ पहिला खत्तम गरौँ।
सांसदहरुले बाढी तथा पहिरो पीडितहरूले राहत नपाएको भन्दै सरकारको आलोचना समेत गरेका थिए।